हितोपदेशको कुरा, हितोपदेशमा टक्कै लेखेको छ कुराहरू। हितोपदेश हामी अल्छी प्रभुको राज्यमा जानलाई, परमप्रभुको आराधना गर्न आउनलाई अल्छी गर्नु कहिले पनि हुँदैन। आराधना गर्नलाई कहिले पनि पछि हट्नु हुँदैन। जब सङ्गति जानुपर्छ भनेपछि हामी आलस्य छौँ भने त्यो आलस्यलाई हकार्नु, ए अल्छी त निस्केर जा, म आराधना गर्न जाँदैछु, म परमप्रभुको सेवा गर्न जाँदैछु। अल्छीलाई पनि हकार्नुपर्छ। हाम्रो जीवनमा अल्छीपनाहरू हुन्छ, अल्छीको आत्मा बसेको हुन्छ, त्यसलाई निकाल्नु पर्दछ। अनि परमप्रभुसँग जो सम्बन्ध गरेर राखेका छौँ त्यो सम्बन्धसँग जानुपर्छ। अर्को लयमा हामी हेऱ्यौँ, आफ्नो छिमेकीसँग हामीले सम्बन्ध कस्तो राखेका छौँ, आफ्नो साथीसँग सम्बन्ध कस्तो राखेका छौँ। मानिलिउँ म एक्सिडेन्टमा परेँ, मैले मेरो छिमेकी, मेरो बाउ र मेरो दाजुभाइ यहाँबाट धेरै भर्जिनियामा छन्, मानिलिनुहोस् एउटा कुरा, मेरो छैनन्, आमा बाउ मेरो छैनन्, भित्र गए, तर मानिलिनुहोस् मेरो आमा बाउ मेरो दाजुभाइ भर्जिनियामा छन्, म यहाँ एक्सिडेन्टमा परेँ, के उनीहरू आइपुग्ला नि त? यिनीहरू आउँदैन, मेरो छिमेकीले गर्नुपर्छ। मेरो छिमेकी, ओ मेरो साथी मेरो यस्तो भएछ उस्तो, खुर्र कुदेर गएर कति रुपियाँ लाग्छ कि ब्लड ब्याङ्क गर्नुपर्ने हो कि के गर्नुपर्ने, छिमेकी उठ्नुपर्छ गएर अङ्कमालकहरूलाई रुपियाँ पैसा दिएर हुन्छ कि के गरेर हुन्छ, मित्रता राख्नुपर्छ उसले। सम्बन्ध, छिमेकीसँग सम्बन्ध, आफ्नो साथीसँग सम्बन्ध गाँसेका छौँ भने उसँग जति भएको पैसा पनि मेरो पैसा भन्दैन उसले, तिरेर उकास्दछ। सामरीको कथा पढ्नु भएको छ तपाईँहरूले, सामरीको कथाहरूमा तपाईँले यी कुराहरू पाउनुहुन्छ। छिमेकी को हो? छिमेकी त्यो जसले आपद विपद कष्ट पीडा परेको छ, त्यहाँनिर सम्पत्तिहरू छैन, उसले सबै कुरा चाहिँ गर्नुपर्छ। त्यो हो छिमेकी, त्यो हो आफन्त, त्यो हो मित्रता, त्यो हो घनिष्ठ सम्बन्ध, त्यो हो सम्बन्ध जसरी राखेको छ। एक दिनको समयमा अब्राहमले परमेश्वरसँग बिन्ती गर्दै गए, बिन्ती बिसाउँदै गए। साराले बिन्ती, बच्चा थिएन उनीसँग, बच्चा नभएको कारण बिन्ती बिसाउँदै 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 गए। अब्राहमको बच्चाहरू छैनन्, साराको बच्चा छैन, 90 वर्ष पुगिसके छैन। परमेश्वरले अब्राहमलाई यसो हेर्नुभयो, अब्राहम इमान्दार छ त हौ, यसलाई दिनुपर्छ कि के हो सोच्नु भएन। अब्राहमलाई परमेश्वरले यसो हेर्नुभयो, इमान्दार देख्नुभयो र अनि इमान्दार देखेपछि ल अब्राहम, अब आउने साल तैँले अब छोरो तेरो काखमा हुन्छ, सारा अब तैँले अब एक वर्षमा तैँले छोरो पाउँछस्। उहाँको इमान्दार देख्नुभयो, अब्राहमको इमान्दार परमेश्वरले हेर्नुभयो, इमान्दार देख्नुभयो। अनि त्यो इमान्दार देखेर छोरा दिनुभयो। सारालाई 90-100 वर्ष पुगिसकेका मानिसहरूलाई छोरा दिनुभयो। छोरा भयो उनीहरूको, तर के भयो त्यहाँ 6-7 वर्षको केटो भयो, एकदम लहलह भएर बढ्दैछ त्यो केटा। फेरि परमेश्वरले आवाज गर्नुभयो, अब्राहम त्यो मैले दिएको बच्चा इसहाक छ, त्यो बच्चा मोरे पर्वतमा गएर तैँले बलि गर, एउटै छोरो त्यही पनि बलि गर। इमान्दार हेर्नुभयो। अनि अब विश्वास जाँच गर्दै हुनुहुन्छ फेरि। अनि विश्वासमा उसले अब यो कतिको विश्वास, इमान्दार त भेटाएँ मैले, अब यसको विश्वास के रहेछ, विश्वास पनि चेक गर्नुभयो। विश्वास चेक गर्दाखेरि उसको विश्वास यति पनि डगमग भएन। अनि अब्राहमले आफ्नो श्रीमतीलाई पनि नभनेर, नोकरलाई पनि नभनेर, नोकर चाहिँ साथै लिएर गए, साथसाथमै लिएर गए, गधामा दाउराहरू लगाएर एउटा उजाड स्थानमा पुगेपछि सानो मसिना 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 झाडीहरू मात्रै छन् त्यहाँनिर, मसिना झाडीहरू, ठुला रुख छैन, जङ्गल छैन त्यहाँ, उराट लाग्दो जग्गा। त्यो ठाउँमा पुगेपछि अनि तैँले अब बलि गर्ने ठाउँ यहाँ हो, परमेश्वरले देखाउनु भयो। देखाइसकेपछि अब्राहमले काठहरू सबै तयार गरे, छुरीहरू तयार गरे, सब रेडी गरे। अनि काट्नलाई बलि गर्नलाई उठाउँदाखेरि के भयो, परमेश्वरले त्यो कुरा देख्नुभयो, अब्राहमको विश्वास पुरा रहेछ भन्ने कुराहरू। ए ल ल ल रोक, अब भयो। अनि रोकेर इसहाकको बदलामा कसलाई थुमा जुटाउनु भयो। त्यो ठाउँको नाम एउटा अहिले पनि प्रचलित छ। परमेश्वर त्यो ठाउँलाई, त्यो जग्गालाई अनि यहोवा यिरे भनेर जुटाउनुहुन्छ भनेर त्यो ठाउँको नाउँ पनि यहोवा यिरे भन्ने छ त्यहाँनिर। यहोवा यिरे जुटाउने ठाउँ, परमेश्वर जुटाइएको ठाउँ। यसरी नै विश्वास चेक गर्नुभयो। विश्वास चेक गर्दै लाँदाखेरि मोसालाई पनि चेक गर्नुभयो। मोसा बन्दै नजाने मोसालाई परमेश्वरले युज गर्नुभयो। जब परमेश्वर तपाईँ र मेरो जीवनमा विश्वास चेक गर्न थाल्नुहुन्छ नि, विश्वासमा ढलफल भयो भने हामी गिरिहाल्छौँ। विश्वास चेक गर्न थाल्नुहुन्छ उहाँले, यो छोरी, यो छोरो यो ठिक छ, यसले उपवास बस्दछ, यसले मसँग मलाई दशमास भेटी दिएको छ, ठिक छ यसको हृदय, म यसलाई अब केही जाँच गर्नु पर्यो, पास भयो भने दिन्छु यसलाई। क्लासमा चढाउनु, अर्को क्लासमा चढाउनलाई जाँच आउँछ, ऊ फेल भइहाल्छ। अरू बेला त पुरै मार्क त ल्याउँछ, अरू बेला सबै पुरा मार्क ल्याउँछ, तर जब इक्जाम भयो, ठुलो इक्जाम भयो पास फेलको, त्यतिखेर ऊ फेल भइहाल्छ। हामी त्यो प्रकारका मान्छेहरू बसेका छौँ। त्यो प्रकारको मान्छेहरू दसवाँ दिन हामी हिचकिचाउँदैनौँ, भेटी दिन्छौँ, तर पनि के गर्छौँ, अब जाँच आयो गिरिहाल्छौँ। हेर्नुहोस्, बाइबल धर्मशास्त्रले परमेश्वरले सल्लाह दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, तपाईँ र मलाई सल्लाह दिनुहुन्छ, तर यो कसो हो के हो भन्छौँ, वास्तै गर्दैनौँ। हामी परमेश्वरसँग यदि सम्बन्ध राख्छौँ भने, परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुन्छ यदि भने हामी आराधनामा परमेश्वरलाई पुकार गर्छौँ। यदि पक्का भनेदेखि चाहिँ हाम्रो विश्वासको जाँच परमप्रभु गर्नुहुन्छ। हामीले गर्ने होइन। हामी त त्यो बहिनी त यस्तो खालको छ, त्यो भाइ त यस्तो खालको छ, जिसको यस्तो, हामी जाँच गरी पठाउँछौँ मान्छेको, तर परमेश्वरले जाँच गर्नै दिँदैन हामीहरू। हामी आफ्नै योजना बनाउँछौँ, म यति सम्पत्ति कमाउँछु, म यत्रो घर बनाउँछु, म यत्रो गाडी किन्छु, सबै योजना आफै बनाउँछौँ, परमेश्वरलाई ठाउँै दिँदैनौँ। परमेश्वरले ठाउँ दियो भने परमेश्वर सबै कुरो मिलाउनुहुन्छ। उहाँले परमेश्वर काम गर्नुहुन्छ। अलिकति तपाईँहरू अलिकति खिच्नु पर्यो, म त थोरै खिच्नु पर्यो म तपाईँहरूलाई। हामी संसारबाट आएका छौँ, संसारका मान्छे बराबर भएका थियौँ, होइन? त्यस्तै थियौँ हामीहरू। अनि संसारबाट हामी आएका हौँ। संसारका रीतिरिवाज, धर्म कार्य, सम्पूर्ण कार्यबाट हामी त्यहाँबाट आएका हौँ। जन्म क्रिस्चियन त मसिना नानीहरू मात्रै छन्, जन्म क्रिस्चियन त मसिनो मात्रै छ, ठुलो छैन। अब हामीले याद गऱ्यौँ भने संसारका मान्छेहरू मन्दिर जान्छन्, होइन? मन्दिर जान्छन्, ईश्वरको उपासना गर्छन्, अर्थात् कुनै देवी देवताको, कुनै भगवान्हरूको उपासना गर्छन्, प्रार्थना गर्छन्, भेटी चढाउँछन्, कीर्तन भजनहरू गाउँछन्, उनीहरूले चन्दाहरू दशमासहरू दिन्छन्, उपवास बस्छन् उनीहरू, व्रत बस्छन्, तीर्थ जान्छन्, धाम जान्छन्, विभिन्न ठाउँमा जान्छन् उनीहरू, धेरै ठाउँमा जान्छन् उनीहरू। हेर्नुहोस् है, धेरै ठाउँमा जान्छन् उनीहरू। अनि उनीहरू जस्तो हामी गर्छौँ उनीहरू त्यस्तै गरिरहेका हुन्छन्। त्यस्तै ठाउँबाट हामी आयौँ। हामी पनि आउँछौँ, मन्दिरमा आउँछौँ, चर्चमा आउँछौँ, अनि हामी पनि उपवास बस्छौँ, परमेश्वरलाई प्रार्थना गर्छौँ, दशमास दिन्छौँ, भेटी दिन्छौँ, अनि हरेक प्रकार गर्छौँ। अनि हामी पनि संसारको मान्छे जस्तै यस्तै प्रकारले गर्छौँ। हिन्दू दाजुभाइहरू जान्छन्, मन्दिरमा जान्छन्, यसै गर्छन्, वरिपरि बस्छन्, भेटी रकम चढाउँछन्, दशमासहरू दिनु पर्यो, दशमास उनीहरूले चन्दा भन्छ, चन्दा दिन्छन्, अनि कीर्तनहरू गाउँछन्, ताली बजाउँछन्, झ्याली पिट्छन्, गिटार मादल बजाउँछन्, सबै एउटै हो, बराबर। फरक केमा छ? फरक केमा छ हामीसँग? केहीमा छैन फरक, एउटै हो। अब एउटै हो भनेदेखि त्यसो उषा गर्नु त भन्नुहुन्छ होला। अब म फरक देखाउँछु तपाईँहरूलाई, म फरक देखाउँछु। हामी संसारको रीतिरिवाजबाट अलगिएका छौँ, संसारको धर्मकर्मबाट अलगिएका छौँ। हामी परिवर्तन त भएका छौँ है, परिवर्तन भएका छौँ, अनि तन्त्र मन्त्रबाट अलगिएका छौँ, धेरै कुरा पर भएका छौँ। अब बाइबल धर्मशास्त्रले के भन्छ त भन्दाखेरि चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद, दोस्रो कोरिन्थी 6 अध्यायको 14 पद 15, 16, 17 पदमा चाहिँ हामीलाई त्यहाँ चाहिँ नि हामी बदलाउ आएको त्यहाँ पाउँछौँ। हामी त्यहाँबाट बदलेका हुन्छौँ। त्यहाँबाट अझै बदलिनु पर्ने हामी बाँकी नै रहन्छ, अझै पनि हामी बदलिनु पर्ने हुन्छ। धेरै कुरा बदलाउ आउँछ। हामी परमेश्वरसँग सम्बन्ध राख्नुपर्छ भने अनि त्यो पदहरूलाई हामी पढ्नुपर्छ। अनि लुका 9:62 पदलाई पनि हामी पढ्नुपर्छ। एउटै हलोमा हात लगाएर पछिल्तिर हेर्ने मान्छे परमेश्वरको राज्यमा जान्छु भन्छ तर संसारमै घुमिरहन्छ भने संसारकै कुराहरू। लुतको बुढीलाई तपाईँले हेर्नुभयो भने लुतको बुढीलाई परमेश्वरले कसरी त्यहाँ के भन्नुभएको थियो? तिमीहरूलाई मैले सदोम र गोमोराबाट निकालेँ। अब्राहमले के भन्दै थिए त्यहाँनिर? अब्राहमले परमेश्वरसँग यसै बिन्ती गर्दै थिए। याद गर्नुहोस्, अब्राहमले परमेश्वरसँग यसै बिन्ती गर्दै थिए। परमेश्वरले भन्नुभयो, अब्राहम म सदोम र गोमोरा नाश गर्दैछु, नाश गर्दैछु। अब्राहमले के भने, हे परमेश्वर तपाईँका जन त्यहाँ छन् त, तपाईँ 50जना मान्छे छन् भने के गर्नुहुन्छ? म गर्दिनँ, मार्दिनँ त्यहाँ छ, त्यसो छन् भने 40जना गर्दिनँ, 30जना गर्दिनँ, 20जना गर्दिनँ, 10जनामा आयो गर्दिनँ। 10जना पनि भरे खोज्दै लाँदा पाइएन, त्यहाँ धर्मी मान्छे कोही पनि पाइएन। नपाउँदाखेरि परमेश्वरले स्वर्गदूत पठाएर अब म लुतको परिवारदेखि बाहेक सब नाश गर्छु। विश्वासमा स्थिर रहनुपर्छ। अनि विश्वासमा स्थिर रहेका छौँ भने मित्रगण, परमेश्वरले तपाईँले मैले दिन्छु भनेर प्रतिज्ञा गरेको कुरा उहाँले दिएरै छाड्नुहुन्छ। अब्राहम नै लुतको श्रीमती विचार गर्नुहोस्, लुतको श्रीमतीलाई पछि फर्केर नहेर्नु है। यहाँ चाहिँ आग लागि हुँदैछ, तेरो जग्गा जमिन छ, घर छ, पशु प्राणी छ, गाई बस्तु छ, सबै धन सबै धेरै छ यहाँ, तर पनि नाश भएर जाओस् केही फरक पर्दैन, त जा, त बाँच निस्कि भन्दाखेरि लुत, उसको श्रीमती, जोडी छोरी चारजना जुवाई थिए, उनीहरूका जुवाईहरू थिए, तर जुवाईहरू आउन चाहेनन्। ए बाजेले त्यतिकै हामीलाई हो हल्ला लगाएको नि, हामी जाँदैनौँ भनेर गएन उनीहरू। तर भाले बाँच्ने बेला भइसक्यो, स्वर्गदूतले छिटो कि छिटो भनिरहेका छन्, तर उनीहरू ढिलो आले टाले गर्ने, परमेश्वरले भनेको होइन होला, स्वर्गदूतले त्यत्तिकै यी मान्छेले भनेको मात्रै होला, स्वर्गदूत चिनेनन् उनीहरूले, तर यी मान्छेले भनेको मात्रै होला इत्यादि कुरा मात्रै हो त्यहाँ। जब स्वर्गदूतले हातमा समातेर ती दुई तिनजनालाई सिमाना कटाए अनि पछि नफर्किनु है, अब तिमीहरू सिधा अगाडि जे देख्छौ त्यही सिधै अगाडि बढेर जाऊ। जब अगाडि बढ्दै गए अनि अलिअलि उज्यालो हुँदाखेरि लुतको श्रीमतीले पछि फर्केर हेर्ने भएकै दिन के भयो त? त्यहाँ नुनको खाँबो हुनु पर्यो। परमेश्वरको कुरा हामीले मान्दैनौँ र बुझ्दैनौँ र हामी परमेश्वरको कुरा चिन्दैनौँ, जान्दैनौँ, केही गर्दैनौँ, सुन्छौँ, जान्दैनौँ र गर्दैनौँ भनेदेखि चाहिँ लुतकै श्रीमतीको पारा हामी नरकको भट्टीमा जानुपर्छ। हुँदैन भन्दा भन्दा हामी गर्छौँ भने नरकको भट्टीमा हामी अवश्य जानुपर्छ। तर हामी परमेश्वरको आराधना गर्ने मान्छे, हलोमा हात लगाएर पछिल्तिर हेर्ने मान्छे स्वर्गको राज्यको योग्य हुँदैन भनेर बाइबल धर्मशास्त्रले भन्छ, होइन? स्वर्गको राज्यको योग्य हुँदैन। हलोमा हात लगाएर पछिल्तिर हेऱ्यो भने के हुन्छ? राटै राटा बस्छ। गोरुको खुट्टा पनि लाग्छ त्यो हलोले, राटा बस्छ। मत्ती 18:3 भन्छ, परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्तो भएर बदलेनौ भने स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैनौ। हामी स्वर्ग जानलाई हामी धर्म कार्यहरू गरेका छौँ। स्वर्ग जानलाई, परमेश्वरको महिमा गर्नलाई, स्वर्ग राज्यभित्र प्रवेश गर्नलाई हामीले सबै कुरोहरू त्यागेका छौँ। हाम्रो आफन्त त्यागेका छौँ। मैले आमा बाबु त्यागेँ, मेरा नातो गोतो सबै त्यागेँ। ख्रिस्टमा हामी हाम्रो परिवार मात्रै हो। तिमसिना परिवार हामी मात्रै छौँ। अन्य अरू तिमसिना कता कताबाट अलिअलि अलिअलि एउटा एउटा कता कता कुनै कुनै निस्केका छन् अहिले, नत्र भने हामी मात्रै हौँ। बाहुन घरानामा कम्ती छन् मान्छेहरू। बाहुन घरानाबाट प्रभु पाउनु भनेको धेरै गाह्रो छ, कम्ती छन्। स्वर्गको राज्य तपाईँ र मेरो निम्ति ढोका उग्रेको छ, तर हामी ढोकामा पुग्नै सक्दैनौँ, जाँदैनौँ।
हामी परमेश्वरसँग कतिको सम्बन्ध गाँस्दैछौँ? यदि परमेश्वरसँग सम्बन्ध हामीले गाँसेका छौँ भने तपाईँ र मैले वरदानहरू पाउँछौँ, दान वरदानहरू पाउँछौँ। नजिकको छ भने के छ होइन, छिमेकीसँग नजिकको छ भने त्यो पनि तेरै हो, लैजान भन्छ छिमेकीले। अनि म पनि त्यसै भन्छु, मेरो नजिकको घनिष्ठ साथी छ भने मलाई चाहिएको कुरा लैजा, वास्तै गर्दैन, लैजा। अनि कुनै दिन उसले फर्काउन सके फर्काउँछ, सकेन भने मेरो त हो नि भन्छ, ऊ पनि राख्छ, उसको म राख्छु। त्यस्तै हुन्छ घनिष्ठसँग। घनिष्ठ तपाईँहरूसँग साथीभाइ छ भने मैले लाउँदै गरेको कोट सुटलाई अब दाजु दिदी मेरो त भएन हौ, मेरो मैला भएछ, लाउनै भएन, दिदी भन्छ, मेरो लुगा लिएर उसले लगाएर लान्छ, उसको म लगाउँछु, उसको साटासाट हुन्छ। त्यस्तै प्रकारले परमेश्वरसँग हाम्रो सम्बन्ध छ भने परमेश्वरको राज्यमा भण्डारमा जे कुराहरू छ नि परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। त्यसकारण के परमेश्वरसँग तपाईँहरू सम्बन्ध राख्न चाहनुहुन्छ? चाहनुहुन्छ? चाहन्छ। परमेश्वरसँग सम्बन्ध राख्न चाहनुहुन्छ भने म एउटा कुरा भन्छु, मेरो पछि भन्नुहोस्। म परमप्रभुमा परमेश्वरसँग आजदेखि घनिष्ठ सम्बन्ध राख्नेछु, सधैँभरि, आज भोलि सधैँभरिलाई म तपाईँसँग सम्बन्ध राख्नेछु। प्रतिज्ञा गर्नुभएछ 2022 को पहिलो महिनाको पहिलो हप्ताको दोस्रो दिनमा, दोस्रो दिनमा हामीले सम्बन्ध राखेका छौँ। यो प्रतिज्ञा बाइबलले भन्छ, के भनेको छ भने जहाँ दुई वा तिनजना मेरो नाम भेला हुन्छौ म त्यहाँ हुनेछु। परमेश्वर हाम्रो माझ हुनुहुन्छ। अब माझमा त हुनुहुन्छ, म एक्लै जङ्गलतिर पसेँ, अर्थात् दुईजनासम्म गयौँ, त्यहाँ जङ्गलतिर गयौँ। अब मैले विभिन्न प्रकारको सोच विचार गरेँ भने परमेश्वर बिचमा त हुनुहुन्न, अब कहाँ म एक्लै त छु, कसरी जान्ने परमेश्वर मसँग हुनुहुन्छ भन्ने कुरो म कसरी जान्ने त? बिचमा मेरो बिचमा त कोही छैन, बिचमा कसरी हुन्छ त? छैन। अब बिचको भाग म बताउँछु। उँधोको एक भाग, यो एक भाग, उँभोको एक भाग। बाइबलले के भन्छ? तिमीहरूको हृदय परमेश्वरको मन्दिर हो। हामी बिच, हामी गाडिएर पातालमा जाउँ, पातालभित्र पनि परमेश्वर हुनुहुन्छ। परमेश्वरबाट लुक्ने ठाउँ कहीँ पनि छैन। चाहे काम असलै किन नहोस्, खराबै काम किन नहोस्, परमेश्वरले ती सब कामहरू ठिक ठिकसँगले न्याय गर्नेछन्। उहाँको अगाडि कुनै मानिसको अनुहार हेरी पक्षपात हुँदैन। न्यायमा निर्दोष निस्कनेले धेरै इनाम पाउनेछ, दोषीले सजाय पाउँछ। हालेलुया। परमेश्वर यो चाहिँ धेरै पढेको छ, यो कम पढेको छ, यो चाहिँ सानो छ, म चाहिँ ठुलो छु, यो चाहिँ ठुलो छ, यो चाहिँ लुते छ, म चाहिँ हट्टाकट्टा छु, यो चाहिँ अनुहार यसको एकदम राम्रो छ, यो चाहिँ एकदम कालो छ। परमेश्वर अनुहार हेरेर पक्षपात गर्नुहुन्न। न्याय परमेश्वरको हातमा छ। तसर्थ हामीले जे बोलेका छौँ, जे सुनेका छौँ, प्रतिज्ञा प्रभुसँग प्रबन्ध जे सम्बन्ध गर्छु भनेर प्रतिज्ञा गरेका छौँ, हामी यो दैलोबाट बाहिर निस्किँदाखेरि त्यो सम्बन्धको कुरा भित्र छोडेर आफू मात्रै बाहिर जाने होइन, सँगै लिएर जानुपर्छ। हालेलुया। सँगै लिएर जानुपर्छ। तसर्थ हामी जहाँ जाउँ परमेश्वरको महिमा गर्नुपर्दछ। यहाँ यहोशूले यसो गरेका छन्। यहाँ यहोशू 10:12-13 पदमा चाहिँ हामीले हेऱ्यौँ भने यहोशूले के गरेका छन् भने यहोशू चाहिँ एमोरी र इजरायलीहरूसँग लडाइँ गरिरहेका थिए। मोसाले जिम्मा लगाइहाले, मिश्र देशबाट ल्याएर, मोसाले मिश्र देशबाट ल्याए अनि यहोशूलाई जिम्मा दिए। अब आफू त मरिगए, बिचमा त उनले अब त्यत्रो कार्य गरेर आए, बिचमा उनीहरूले पुरा गर्न सकेनन्। उनले मोसाले यहोशूलाई जिम्मा दिइसकेपछि अनि यहोशूले इजरायलीहरूलाई कनान देशतिर लाँदैछन्। लाने बेलामा त्यहाँ के भयो, एमोरीले उनीहरू आक्रमण गरे। एमोरीसँग लडाइँ गर्नु पर्यो। एमोरीसँग इजरायल लडाइँ गर्दाखेरि एमोरीले धेरै उनीहरूले मान्छे मारिसके, इजरायलीहरू पनि मान्छे मारिसके, तर उनीहरूले जित्न लागिसके। अनि के हो भन्दाखेरि चाहिँ परमेश्वरले मोसालाई भन्यो, तेरो हात उठाएको उठाइ गर भनेर परमेश्वरले कराउनु भयो। अनि मोसाले उठाएको उठाइ हात गलो लत्रक्कै भयो। फेरि एमोरीले जितेको जितै गर्न थाले। अनि फेरि यहोशू र के अरे अर्को हारुन र हुरले दुईपट्टि बसेर हात थामिदिए अनि जित्दै लगे, जित्दै लगे। अनि त्यतिखेर चाहिँ परमेश्वरसँग यहोशूले यस्तो प्रकारले बोले, हे परमेश्वर, यो लडाइँ नसिद्धिउन्जेलसम्म यो घामहरू नअस्ताओस्, हुकुम गर। ए जुन तारा घाम, हामीले लडाइँ नसकुन्जेल तिमीहरू अस्ताउन पाउँदैनौ। जुन तारा घाम हरेकले परमेश्वरको वचन मान्नु पर्दछ। त्यो अधिकार यहोशूलाई दिनुभयो। यहोशूले भने उनीहरूको लडाइँ नसकिन्जेलसम्म त्यो जुन र घाम अडिएन, अस्ताउनलाई आतुरी गरेन भन्छ बाइबलले, अस्ताउनलाई आतुरी गरेन। तसर्थ परमेश्वरसँग सम्बन्ध राख्ने मानिसहरू परमेश्वरले जे भन्नुहुन्छ नि त्यो बिमारीलाई निको पार, निको हुन्छ। त्यहाँ गएर यसो गर, त्यही हुन्छ। डाँडालाई निस्केर जा भन्, जान्छ। त्यो फलाना बिमारी आउन सकेन, यो रुमाल लगेर त्यसलाई छाइदे, रुमाल लगेर छायो, त्यो बिमारी जाति हुन्छ। अन्धाले आँखा देख्छ। परमेश्वरसँग सम्बन्ध राख्ने मानिसहरू परमेश्वर तपाईँलाई वरदानहरू दिनुहुन्छ। आमेन। तपाईँहरूलाई दान र वरदानले भरपुर गर्नुहुन्छ। तपाईँले जे माग्नुहुन्छ, जे चाहिएको छ तपाईँहरूलाई, मलाई जे चाहिएको छ, मेरो सम्बन्ध परमेश्वरसँग कस्तो छ म जान्दछु। तपाईँले मेरो न्याय गर्नै सक्नुहुन्न, होइन? मलाई के गर्नै सक्नुहुन्छ? म कम्ती बोल्छु, अहिले मान्छे कम्ती बोल्छ जान्दैन भन्नै मिल्दैन। म परमेश्वरसँग कति गफ गर्छु भन्ने कुरो मलाई थाहा हुन्छ। त्यस्तै प्रकारले तपाईँहरूलाई परमेश्वरले यो धेरै बोल्दैन, जान्दैन, यो प्रार्थना गरेर जान्दैन भन्नुहुन्न, तर तपाईँभित्र चाहिँ के छ त्यो जान्नुहुन्छ। बाइबलले के भन्छ भने यशैया 65:24 पदमा, यशैया 65:24 पद कसरी खोलेर पढ्नुहोस् जसलाई ल, कसैले खोलेर यशैया 65:24 पढ्नु।
तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु। तिनीहरूले बोल्दा बोल्दै तिनीहरूको कुरा म सुन्नेछु।
धन्यवाद, प्रभुले आशीर्वाद गरून्। हेर्नुहोस् है, यहाँ कति मिठो शब्द छ यहाँनिर। तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु। तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। हामी तैँले भन्न खोजेको कुरो मैले अघि बुझेँ भन्ने कुरा गर्ने हामी पनि गर्छौँ, भन्छौँ त्यसरी नै। तैँले भन्न खोजेको के मैले बुझेँ, तँ भकभकेर बोल्छस् तेरो, तर म तँ के भन्न खोजेको तैँले म जान्दछु। तेरो मनमा के उब्जाउ हुँदैछ त्यो कुरो पनि म देख्दछु, परमप्रभु भन्नुहुन्छ। तसर्थ हामी भित्र के भन्न खोजेको हामीले मुखले भन्न सकेनौँ, तर भित्र आत्मामा उब्जिएका कुराहरू परमप्रभु जान्नुहुन्छ। हालेलुया। यहाँ यी कुराहरूले हामीलाई धेरै कुराहरू हामीलाई समेट्दछ। यी कुराहरूले अब ए बोल्नै नबोलिकन आराधना हुँदो रहेछ भन्नुभयो भने फेरि त्यसमा नि अप्ठ्यारो हुन्छ। कसरी? यो यहाँबाट बोलेको यहाँ कानले सुन्नुपर्छ। यति नजिक त पक्का बोलिन्छ नि त हौ, यति त पक्का बोलिन्छ, किनभने फोनमा यहीँ हुन्छ, यहीँ फट्ट बोलिन्छ नि, होइन र? यहीँ बोलिन्छ। त्यस्तै प्रकारले परमेश्वरसँग गफ गर्दाखेरि हामीसँग परमेश्वरसँग गफ गर्नुपर्दा हामीसँग के हुनु पर्यो? टेलिफोन हुनु पर्यो, टेलिफोन नम्बर हुनु पर्यो। शैतानको नम्बर त सबैलाई थाहा छ, 666 हो भनेर थाहा छ। तर परमेश्वरकोसँग सम्बन्ध फोन गरेर गफ गर्ने पो त छ नि त हामीसँग नम्बर। परमेश्वरसँग त गफ गर्न सक्छ नि त। आराधना गर्न सक्छौँ। आराधना गर्दा परमेश्वरलाई उचाल्दाखेरि एउटा नम्बर यर्मिया 33:3 त मलाई पुकार, म तँलाई जवाब दिन्छु, मलाई भन्न, म भनिहाल्छु नि तँलाई भन्ने कुराहरू त्यस्तो छ। त्यस कारण म लामो जाँदिनँ, मलाई छोटो छोटैसँगले आजको प्रभु पनि होला होइन, म छोटो छोटै हिसाबले जान्छु, म त्यति लामो जान्न। म एउटा गाना गाइदिन्छु ल, हुन्छ? म एउटा गाना गाइदिन्छु, तर हिन्दी गाना है, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। अघि यहाँ आराधना गर्दै गर्दा एक दुईवटा शब्द मैले त्यहाँ पाएको छु। अनि त्यहाँनिर के पाएँ भने दाउदलाई परमेश्वरले चलाउनु भएको थियो। अनि दाउद चाहिँ अभिषेक पाएको हो, तर पनि उसले साउलकोमा गएर बस्ने उसले काम गरेको थियो, साउलले राखेको थियो। अनि साउलले चाहिँ परमेश्वरको वचनलाई उल्लङ्घन गरेर ऊ परमेश्वरबाट त्यागिएको कारणले गर्दा ऊ बेला बेला घरिघरि छारे रोगले भेटाउने काम गर्थ्यो है। परमेश्वरलाई छोड्ने बित्तिकै छारे रोगले भेटायो उसलाई। अनि छारे रोग पाएर बेला बेला मुर्छा खेल्ने। अनि जब वीणा सारङ्गीहरू बजाएर दाउदले परमेश्वरले प्रशंसा गर्दथे तब ऊ फेरि निको हुँदथ्यो, जाति हुँदथ्यो। त्यही लयमा एउटा गाना छ है, त्यही लयमा गाना छ। आराधना में है छुटकारा, आराधना में है चंगाई, प्राण आत्मा शरीर से आत्मा प्राण देता है, जानते भी प्यार प्रभु। प्रार्थना करो, आराधना करो, अच्छा है कितना भला है। मेरो श्रीमती पनि
प्रार्थना करो, आराधना करो, अच्छा है कितना भला है। प्रार्थना करो, आराधना करो, अच्छा है कितना भला है। छुटकारा पाए हमेशा, हालेलुया, छुटकारा पाए हमेशा।
प्रार्थना
करो निरंतर, प्रार्थना करो विश्वासी, प्रार्थना करो निरंतर, प्रार्थना करो विश्वासी। धर्मी जन की प्रार्थना, विश्वास की प्रार्थना
तोड़ती है सारा बंधन।
धर्मी जन की प्रार्थना, विश्वास की प्रार्थना तोड़ती है सारा बंधन। प्रार्थना करो, आराधना करो, अच्छा है कितना भला है। प्रार्थना करो, आराधना करो, अच्छा है कितना भला है। छुटकारा पाए हमेशा, हालेलुया, छुटकारा पाए हमेशा, हालेलुया, छुटकारा पाए।